So hello guys, good morning, welcome back to my YouTube channel. It's me Yojana. हजुरहरू सबैजनालाई स्वागत छ मेरो नयाँ च्यानलमा। अन्त तपाईँहरूलाई थाहा छँदैछ, किनभने मैले अस्ति नै भनेको थिएँ हाम्रो 14 तारिकसम्म लास्ट हो भनेर। सो आज चाहिँ हामी बिहानको हाम्रो 6 बजेर 55 समथिङमा चाहिँ हाम्रो ट्रेन थियो हो। सो हामी अहिले जाँदैछौँ दिल्ली तक, दिल्लीसम्म पुगेको छ आज हामी। अहिले चाहिँ ट्रेन खाली छ, हामी चाहिँ अघि नै आइसक्यौँ। Excuse me. So guys, finally हामी चाहिँ दिल्ली आइपुग्यौँ। बिहानदेखि हामीले केही खाएको छैन, चिया मात्रै खाइरहेको थियो हो। सो दिल्ली आइपुग्यौँ। अब दिल्लीमा गएर चाहिँ हुन्छ, के के हुन्छ हुन्छ थाहा छैन, कता जानुपर्ने हो, के गर्नुपर्ने हो। यहाँ पुरा बेसी मान्छे भएर ग्याजाङ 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 भइरहेको छ हो। हाम्रो सामानहरू तपाईँहरूलाई देखाउँछु। चाहिँ हाम्रो ब्याग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ पनि छ एउटा ब्लू कलरको ब्याग, योसँग छवटा। अन्त ऊ चाहिँ केही बोल्नु नसक्ने अवस्थामा भइरहेको छ अरे अहिले। दादा देखाउँदैन एकपल्ट। फाइनली गाइस, हामी चाहिँ अब दिल्ली पुग्नु आँट्यौँ। दिल्ली पुगिसकेपछि चाहिँ हामी जान्छु सरोजिनी मार्केट। फाइनली दिल्ली पुग्नु आँट्यौँ। दिल्ली पुगिसकेपछि चाहिँ हामी जान्छौँ रुम। अन्त त्यसको बादमा फ्रेस भएर जान्छौँ हामी सरोजिनी मार्केट। हो, कि चाहिँ हाउडे होइन, हामीले पैसा पनि लोनमा माग्यो। लोनमा होइन, आफ्नो एटिएमबाट पैसा मागिरहेको थियो। मैले अब एकपल्ट दादा देखाइदेऊ न, तिमी के भन्न चाहन्छौ?
म चाहिँ भन्न चाहन्छु कि यति बेसी ब्याग छ, मान्छे दुईजना छ, कसरी लानु?
भइहाल्यो, म छु त, तिमी किन टेन्सन गर्छौ?
मलाई भरोसा लागेको छैन। भोक लागिसक्यो कि।
ए, म त एकदम भोक लागिसक्यो अरे। ऊ फेरि ऊ पनि भोक भने फेरि घरि न घरि भोक लाग्छ।
अन्त हामी त्यहाँबाट हुनु चाहिँ कति टाढो छ, कसरी जानु?
अन्त अटोहरू चाहिँ के कामको लागि हो?
स्टेसन बाहिर
सो गाइस, फाइनली हामी चाहिँ दिल्ली आयौँ। दिल्ली आएर पनि हामी अहिले अटोमा दिदीहरूको घरमा जाँदैछौँ। त्यहाँदेखि चाहिँ फेरि हामी फ्रेस भएर जान्छौँ मार्केट। मार्केट गइसकेपछि तपाईँहरूलाई देखाउँछु सरोजिनी मार्केट कस्तो रहेछ भनेर। अहिले हामीले इन्डिया गेटबाट क्रस भयो, तर फोटो पनि खिच्नु पाइनँ। नेक्स्ट टाइम चाहिँ पक्का। फाइनली गाइस, हामी चाहिँ रुम पनि आइसक्यौँ। रुम आएर अहिले हामी फ्रेस भएर खानाहरू खानु जाँदैछु, अन्त घुम्नु पनि जाँदैछु। हामी सबैजना दिदी साथै आज पनि भइरहेको छ। गाइस, अब चाहिँ हामी निस्क्यौँ घुम्नुको लागि दिल्ली। सो अहिले चाहिँ हामी जाँदैछौँ मेट्रो स्टेसन, किनभने हामी भर्खर उत्र्यौँ अटोबाट। अन्त हामी जाँदैछौँ अब मेट्रोमा कुतुब मिनार। यहाँ चाहिँ एकदम मास्क लगाउनै छ। एक गज दूरी मास्क जरुरी भनेको जस्तो भइरहेको छ यहाँनिर चाहिँ हो। यहाँ जाँदैछ अगाडि भाइ पनि। मेट्रो स्टेसन, यहाँनिर चाहिँ अब टिकटहरू लिनुपर्छ। टोकन लिनु पर्दछ कि, टोकन पाएको छैन हामीले यहाँनिर। मेट्रोको टिकटको लागि चाहिँ लाइन हेर्नुहोस्। सो अहिले चाहिँ हामी मेट्रोमा छौँ। भाइ म कता गयो हेमन्त? हेमन्त अन्त दी त कता हो कता हो। सो हामी आइपुग्यौँ राजीव चौक। अब फेरि हामी यहाँबाट अर्को जग्गा जाँदैछौँ। अर्को जग्गा कुन चाहिँ अरे? दुईजना चाहिँ पर बसिरहेको छ। दुईजनाको पुरा सल्लाह हुँदैछ कहाँ घुम्नु जाने भनेर। यो चाहिँ हो मेट्रो। दुईजना लावारिसहरू यहाँ बसिरहेको छ। के चाहिन्छ अरे। सो गाइस, फाइनली हामी आइपुग्यौँ साके। अब हामी जाँदैछौँ लिफ्टमा।
खै हिसेर हेमन्त चाहिँ देखाइदेऊ न अन्त।
हिसेर हेमन्त कहाँ छ? हेमन्त त कहाँ छ? अलिक अनुहार भिडियो। सो हामी चाहिँ कुतुब मिनारको लागि टिकट लिनुको लागि जाँदैछौँ भित्र। दी अगाडि अगाडि जाँदै हुनुहुन्छ, पछाडि पछाडि यहाँ हेमन्त पनि छ। हामी जाँदैछौँ सबैजना। हेमन्तले डान्स गर्दैछ।
फेरि म डान्स लगाइदिउँ।
तिनजना चाहिँ पुरा जाँदैछ।
दुईजना विदाउट मास्क रहेछ। मास्क खोलो। तपाईँको भिडियोमा त अहिले मैले मात्रै आउँदैछु।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो दामी जग्गा छ।
भिडियो बनाइदिनु त, हामी हिँड्दै गरेको।
भिडियो बनाउनुलाई सल्लाह गर्दैछ। तपाईँहरूले यो पढ्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम फोटोसुट चल्दैछ, फोटोसुट। यहाँ चाहिँ भाइ छ हो, यहाँ चाहिँ हेमन्त। अहिले चाहिँ हामी घुम्दै घुम्दै जाँदैछु। अब हामी पर गार्डनमा जाँदैछु घुम्नुको लागि। यहाँनिर हामीले फोटोहरू पुरा खिच्यौँ, घुम्यौँ पनि, हेऱ्यौँ पनि कस्तो रहेछ भनेर हो। सो अहिले चाहिँ अब हामी गार्डन जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु कस्तो रहेछ भनेर। हामी फाइनल्ली पार्कमा, हाम्रो हिसे जाँदैछ पार्कमा पुरा खुसी भएर। हिसे, हिसे, पार्कमा आएर तिमीलाई कस्तो लाग्दैछ? हिसेलाई हो पार्कमा आएर एकदम खुसी लाग्दैछ यहाँनिर। दिल खुसी। हामी अहिले आइसक्यौँ पार्कमा, फोटोहरू खिच्यौँ, भिडियो बनायौँ, धेरै कुरा गऱ्यौँ।
भएको छैन पक्का? बोरिङ हुनै भएन
अब चाहिँ हामी फाइनली जाँदैछौँ पार्कमा।
यहाँनिर।
यसको बादमा हामी जाँदैछौँ इन्डिया गेट।
के भन्छ, साँझ परिसक्यो।
त्यो चाहिँ मेरो फेभरेट प्लेस हो इन्डिया गेट चाहिँ, मलाई पुरा मनपर्छ। पानीको बोतलहरू छोडेको हेर। अब चाहिँ हामीले यहाँबाट निस्किने टाइम भयो र अब हामी निस्किँदैछु। सिटी पनि बज्नु थाल्यो कि अब यहाँबाट निस्क, टाइमिङ भयो भन्दैछ हो। किनभने अब अहिले चाहिँ यहाँनिर एकपल्ट चाहिँ यहाँबाट सुसाइड भएकोदेखि लिएर चाहिँ यहाँ अलिकति स्ट्रिक्ट नै रहेछ।
रिटर्न हुँदैछु यहाँबाट।
त्यही भएर चाहिँ अब हामी जाँदैछौँ, किनभने कोभिडको वजहले गर्दाखेरि पनि अहिले हामीलाई यति धेरै बस्नु दिनुपर्छ, किनभने टाइमिङ थियो 8 बजीसम्म।
अब चाहिँ के भन्छ, हामी कुतुब मिनार घुमिसक्यो। त्यहाँदेखि अब हामी अब चाहिँ इन्डिया गेट जाने। इन्डिया गेट चाहिँ अलिक लेट गएको, किन भन्दाखेरि लाइटिङहरूले गर्दाखेरि एकदम राम्रो देख्छ। डेमा एकदम सनी हुन्छ, घामले गर्दाखेरि घुम्नु सक्दैनौँ। त्यही भएर अब हामी जाँदैछौँ।
सो हामीलाई चाहिँ यहाँ एकदमै राम्रो लाग्यो, मजा लाग्यो।
म आएको छैन। मलाई पनि एकदमै राम्रो लाग्यो। अन्त हामीले दामी दामी फोटो खिच्यो, दामी दामी भिडियो बनायो। तर म चाहिँ काली काली आएको छु किनकि कालो भेस्ट लगाएर।
त्यसो भए त मैले रातो चेकचेक लगाएको थिएँ, रातो रातो आउनु पर्ने।
लाल परी देखिरहेको थियो आज हाम्रो पपीलाई चाहिँ एकदम।
अब चाहिँ हामी निस्किँदैछु बाहिर, भोक लाग्यो पुरा। दिदी, तपाईँलाई आज भोक लागेको छैन?
ए भन्यो भने भोक लागेको कसले सुन्छ मेरो, कसले सुन्दैन भोक लागेको यति बेसी भोक लाग्छ।
फेरि हाम्रो दिदी त यस्तो डरलाग्दो भोक लाग्छ कि फेरि।
भैया, हम लोग यहाँ से निकलते हैं ना, ये लोग इंडिया गेट भी जाएगा बोल रहे हैं ना।
यहाँनिर यस्तो चाहिँ
अभी हम लोग ऑटो करके आएंगे।
भैयाले चाहिँ यहाँनिर 50 रुपियाँमा लाँदै हुनुहुन्छ हामीलाई कुतुब मिनारदेखि चाहिँ इन्डिया गेट। सो भैयाले चाहिँ भन्दै हुन्थ्यो 20 रुपियाँ गोटा भनेर, तर पनि दिदीले चाहिँ 50 रुपियाँमा हामी चारजनाको गर्नुभयो। अन्त हामी जाँदैछु। अब हामी जाँदैछौँ इन्डिया गेट।
भैया चाहिँ आउँदैन अरे। भैया चाहिँ त्यहाँदेखि त
यो गेट पास गर्नु पाउँछु। अन्त यो चाहिँ हो मेट्रो स्टेसन। यो चाहिँ हो मेट्रो स्टेसन। सो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ चाँदनी चोक। हेमन्तलाई भोक लाग्यो अरे। दिदी बिजी हुनुहुन्छ, दिदी बिजी हुनुहुन्छ साथीसँग।
म त फ्रेस छु है। अहिलेसम्म भोक लागेर अलिकति फोनै उठाएर त।
भोक लाग्यो अरे सबैजनालाई। अहिले चाहिँ हामी आइपुग्यो चाँदनी चोक।
अब हामी कहाँ गएको?
अब हामी कहाँ गएको?
कहाँ गएको? मैले भनेको थिएँ त अघि।
ओ, कुन चाहिँ जग्गा पो हो? सुरु भइहाल्छ नि।
हामी विधानसभा, त्यहाँबाट चाहिँ फेरि एमटी जान्छ, मन्टुको टिना। त्यहाँनिर चाहिँ टिबेटन जातिहरू बेसी बस्छ। अनि मेरो साथीको पनि रेस्टुरेन्ट थियो, तर उनीहरूले अरूलाई बेचिसकेछ। त्यही कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ छ रहेछ। हामी चाहिँ त्यहाँनिर चाहिँ ननभेज खानु गएको।
सो अहिले चाहिँ हामी जाँदैछौँ अब दिदीको साथीको रुम। सो गाइस, फाइनल्ली हामी चाहिँ दिदीको साथीको होटलमा आइसक्यौँ। होटल चाहिँ यस्तो रहेछ हो। दिदी साथीको होटलमा आइरहेको छौँ अहिले चाहिँ। अहिले खाना खान आँटेको, पुरा भोक लाग्यो हेमन्त।
ओभर हेभी म त।
हिजो भोक लाग्यो? हामीले चाहिँ अर्डर गरेको छौँ मोमो। हाम्रो लागि मोमो आउँदैछ, स्पेसलवाला मोमो। हामी चाहिँ अहिले मोमो खाँदै गर्छौँ, बादमा चाहिँ माथि रुममा गएर खाना बनाएर खाने भन्नुभएको छ। यहाँ पुरा एकदम हल्ला छ, होटल भएर सबैजना मान्छे भिड छ। अब हाम्रो मोमो आउँदैछ। हाम्रो लागि चाहिँ मोमो आइसकेको छ। Thank you. Hemant, Hemant start. हिजो अघि भोक लाग्यो, भोक लाग्यो भनेको छिटो दिन पऱ्यो क्या दिएको मिठो रहेछ। हाम्रो चाहिँ धेरै पछाडिदेखि मोमो खाएर उही।
लाग्यो लुगामा?
अहिले चाहिँ हामी खाना खाँदैछौँ सबैजना, दादा, दिदी, हामी सबैजना खाना खाँदैछौँ चिकनसँग, त्यही पनि। स्टार्ट।
टीवी चैनल्स और नेटफ्लिक्स का मजा अब सिर्फ एक सब्सक्रिप्शन के साथ।
सो गाइस, अब चाहिँ हामी निस्किँदैछौँ, हामी हाम्रो रुम जाँदैछौँ, किनभने अलिक लेट भयो, अलिक हामी खाना खानु ढिलो भयो कि, त्यही भएर अलिक लेट भयो। तिनजना पनि जाँदैछ अगाडि अगाडि। डल्लै घुमेर आयौँ, किनभने यहाँ 10 बजेपछि गेट बन्द हुँदो रहेछ। सो त्यही भएर दिदीको साथी पनि हामीलाई पुऱ्याउनु आउनु भएको छ। हामी चाहिँ अहिले यहाँ बाटोमा जाँदैछौँ। अब यहाँदेखि हामी अटो पक्रिन्छौँ, अन्त अटो पक्रेर चाहिँ हामी जान्छौँ, हामी हाम्रो रुम जान्छौँ। अटो भन्नुको लागि जाँदैछ सबैजना। पानाजी हौ। हो, यहाँ पुरा डिस्कस हुँदैछ होटलको लागि। यहाँनिर चाहिँ सबैजना नेपाली, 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 नेपाली हुनुहुँदो रहेछ। सबैजना टिबेटनहरूको सबैजना यहाँ हुनुहुँदो रहेछ। खुसी लाग्यो कति दिन बादमा नेपालीहरूलाई भेटेर, किनभने हामी अहमदाबाद र ऋषिकेशमा हुँदाखेरि कोही नेपालीहरू हामीले देखेको पनि थिएनौँ। सो अहिले हामी दिल्लीमा आएर नेपालीहरू देख्नु पाउँदाखेरि हामीलाई खुसी लागिरहेको छ। सो गाइस, फाइनली अब चाहिँ हामी रुम आइसक्यौँ। अब हामी सुत्छौँ, किनभने 11 बजिसक्यो, भोलि हामीलाई छिटो उठ्नु छ। So bye bye.